भनौँ भने के भनौँ, अब साथीहरूले सधैँ देखायो भन्लान्, के गर्ने अब, मनले मान्दैन, खानै पर्यो। अब खाँदाखेरि एक्लै एक्लै खायो भन्छन् साथीहरूले, अब के गर्ने, सधैँ बोलाएर खाना दिन पनि नमिल्ने, अब खानै पर्यो। अब ल खाइयो है साथी, आज पनि खाइयो। ज्यानले साथ नदिए पनि पेटले मनले चाहिँ साथ देला नि, खानु पर्यो आज पनि। ल खाइयो, हजुरहरूले नि खानुहोला, कुनै दिन यसो मौका मिल्यो भने फेरि खाम्ला। आज चाहिँ पोकमा हामीले यसो ब्रोकाउली हालेर खान लाग्यो साथी हो। हेर्नुहोस् त कस्तो मिठो यमी देखिरहेछ। खाएँ है साथी। अब ल, यो मलाई छाला बोसोसँग एकदम मिठो लाग्छ के, तपाईँलाई कस्तो लाग्छ? दामी भएको रहेछ, खाइयो है साथी हो। एक दिन फेरि खाम्ला न यस्तै गराएर, जम्का भेट हुँदैन, अब त्यस्तै हो, सबैको समय मिलाउनु पर्छ। अब कहिले कसो कहिले कसो, त्यस्तै त होइन। ल, जे खाए नि हुन्छ उनीहरूलाई, खानै पर्छ भन्नु छैन, तर यसो खाऊँ न त, ज्यानलाई असर गरे पनि यसो मनलाई शान्त पारौँ न खाएर भनेर है साथी हो, खाइयो है। ल, हजुरहरूले पनि खानुहोला है। ल, आजलाई यति नै, फेरि भेटौँला है। ल, अब छोराछोरीले दुःख दिइहाल्छन्, उहीँ गुहायो भन्छन्, उहीँ मुटायो भन्छन्। अब खाने बेलामा गाह्रो छ साथी हो, गाह्रो छ। सुखले त खाना दिने भएनन् के छोराछोरीले। कसो गरेपछि मेरो छोरी।